सरकारले स्वदेशी लगानीमा निर्माण गर्न लागिएको बुढिगण्डकी जलविद्युत आयोजना निर्माणको आवश्यक वित्तीय स्रोत जुटाएको छ। बुढिगण्डकी जलविद्युत आयोजना निर्माण सम्बन्धमा लगानीको खाका तयार पार्न गठित समितिले आयोजना निर्माणका लागि आवश्यक वित्तीय स्रोतको खाका सहितको प्रतिवेदन आज सरकारलाई बुझाएको हो। स्वदेशी लगानीमै सम्पन्न गर्न पर्याप्त हुने गरी वित्तीय स्रोतको खाका तयार पारिएको समितिका संयोजक एवं राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो।
कार्बन उत्सर्जन गर्ने कुनै पनि गुड्स एन्ड सर्भिसेसमा ट्याक्स लगाउन मिल्ने गरेर त्यो कार्बन ट्याक्स नै यसको प्रमुख स्रोत हुने देखिन्छ। अहिले नै 12-14 अरब त्यो उठिसकेको छ। अब यसलाई नियमित ग्रोथ, एकदम मोडेस्ट ग्रोथ, 10%को ग्रोथ राख्दा पनि 150-160 अर्ब त अर्को 8-10 वर्षमा त्यो उठ्ने देखिन्छ। दोस्रो, नेपाल विद्युत प्राधिकरण आफै पनि अब उसले आफूले लगानी गरेका आयोजनाहरूबाट जो फिर्ता हुन्छ रकम अपर तामाकोसी लगायत त्योबाट पनि यसमा रिइन्भेस्ट गर्न सक्ने।
समितिले बुढिगण्डकी जलविद्युत आयोजना निर्माणका लागि लगानी जुटाउन कठिनाई नरहेको स्पष्ट पारेको छ। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री कमल थापाले राष्ट्रिय गौरवको बुढिगण्डकी जलविद्युत आयोजना निर्माण स्वदेशी लगानीमा सम्पन्न हुने सुनिश्चित भएको बताउनुभयो।
र यो 1200 मेगावाटको जलाशययुक्त आयोजना निर्माणलाई उच्च प्राथमिकता दिएर निर्माण सम्पन्न गर्नुपर्छ भन्ने बारेमा विगत झन्डै आधा दशकदेखि जुनसुकै सरकार आए तापनि उच्च प्राथमिकतामा रहेको थियो र यही क्रममा वर्तमान सरकारले समेत यो आयोजनालाई स्वदेशी लगानी र प्रविधिबाटै निर्माण गर्नु उपयुक्त हुन्छ।
प्रतिवेदनमा आयोजना निर्माणका लागि एक वर्षभित्रै करिब 270देखि 367 अरब लगानी गर्न सक्ने क्षेत्रहरूको पहिचान गरिएको छ। आयोजना निर्माणका लागि कार्बन ट्याक्सलाई मुख्य स्रोतको रूपमा लिइएको छ। नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम, राष्ट्रिय बीमा संस्थान तथा अन्य बीमा कम्पनीहरू, जलविद्युत लगानी तथा विकास कम्पनी, नेपाली सेना र नेपाल प्रहरीको कल्याणकारी कोष समेत यो आयोजना निर्माणका लागि लगानी गर्न सक्षम रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ।